नमस्कार, म आज तपाईहरुलाई सधैँ देखाउने गरेको अम्बाको बोटमा छु। यो अम्बा चाहिँ 12 महिना फल्ने अम्बा हो। अम्बाको बारेमा तपाईहरुले पनि धेरै कुराहरू सुन्नु भएकै होला। यद्यपि आज म यो अम्बाको रुखमै रहेर अम्बा खानुका फाइदाहरू तपाईहरुलाई बताउन गइरहेको छु। यसमा एउटा फाइदा के हुँदो रहेछ भने यो अम्बाको प्रयोग गर्यो भने मधुमेह रोकथाम हुने सम्भावना अत्यधिक हुँदो रहेछ हैन। किनकि यो फलमा चिनीको मात्रा कम हुन्छ। चिनीको मात्रा कम हुने बित्तिकै मधुमेह कम हुने भइहाल्यो हैन। यसका लागि दिनको एउटा अम्बाको पात चपाएर खानुपर्ने हुँदो रहेछ। तपाईहरुले दैनिक एउटा अम्बाको पात चपाएर खाने हो भने यो मधुमेह नियन्त्रण हुने सम्भावना रहन्छ भनेर भनिएको छ है। अर्को चाहिँ तौल घटाउन, जो मोटोपन भएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई यो तौल घटाउनका लागि पनि यसले राम्रो काम गर्दो रहेछ। यसमा प्रोटिन, मिनरल, भिटामिनहरू हुने भएको हुनाले र फाइबर प्रशस्त यो फलमा पनि हैन, फलमा पनि पातमा पनि, तपाईले पात खानुभयो भने फल खानुभयो भने यसो फाइबर प्राप्त हुने भएको हुनाले यो फाइबरको कारणले गर्दाखेरि चाहिँ कोलेस्ट्रोल घट्ने हुँदो रहेछ। कोलेस्ट्रोल घट्यो भने तौल घट्ने सम्भावना पनि हुन्छ भनेर भनिएको छ हैन। अर्को रुगाखोकी, हुन त यो अम्बा चिसो फल हो हैन, गर्मीमा यसको सेवन अझै राम्रो हुन्छ। यद्यपि यसले रुगाखोकीलाई पनि नियन्त्रण गर्नलाई मद्दत गर्दो रहेछ, किनभने यसमा भिटामिन सी प्रशस्त पाइने भएको हुनाले यसले चाहिँ रुगाखोकीलाई पनि कम गर्न अर्थात् यसको विरुद्धमा, रुगाखोकीको विरुद्धमा रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्नका लागि पनि अम्बाले काम गर्छ भनेको छ हैन। त्यसका लागि अम्बाको पात नियमित रूपमा पानीमा पकाएर त्यसको रस खाँदा पनि भयो र अम्बाको फलै खानु भए पनि भयो, यसको जुसहरू खाँदाखेरि पनि भयो हैन। दाँतको समस्यालाई पनि केही हदसम्म अम्बाको पत्ताले सहयोग गर्छ भनेको छ। अम्बाको पत्ता नियमित रूपमा चपाउने, मनतातो पानीमा उमालेर त्यसको रस पिउने, अनि यो अम्बाको पातहरू पिसेर त्यसको झोलले मुख कुल्ला गर्ने गर्यो भने मुखमा गनाउने समस्या पनि कम हुने र दाँतको समस्या पनि समाधान हुने हुन्छ भनेर भनिएको छ हैन। अर्को कब्जियतको समस्या, यो प्रशस्त फाइबर हुने भएको हुनाले फलमा पनि फाइबर, पातमा पनि फाइबर हुने भएको हुनाले कब्जियतको समस्या पनि समस्या हुन्छ। पेटको दुखाइलाई पनि यसले कम गर्छ, झाडा पखाला रोक्ने काम पनि गर्छ। अर्को छ आँखा तथा छालाको रोगका लागि पनि यसले काम गर्छ। यसमा भिटामिन ए पाइन्छ, जो आँखाको रोशनी तेज गर्नका लागि सपोर्ट गर्ने भिटामिन हो हैन। भिटामिन ए पाइने भएको हुनाले यसले मोतीबिन्दु, रतन्दो लगायतका रोगहरूलाई पनि कम गर्नलाई अर्थात् हुन नदिनका लागि सपोर्ट पुर्याउँछ। अनुहारको चाउरीपनालाई पनि यसले कम गर्छ, अनुहारलाई कालो हुनबाट पनि जोगाउँछ। अनि मदिराको असरलाई पनि कम गर्छ। यदि मदिरा सेवन गर्ने मान्छेहरू छन् र मदिराको जो ह्याङ ओभर भइरहेको अवस्थामा यो अम्बाको पातहरू चपाउनाले त्यो ह्याङ ओभरलाई पनि यसले कम गर्छ। यसरी अम्बा सेवन गर्नु र अम्बाको पात चपाउनुका थुप्रो फाइदाहरू छन्। यो मैले तपाईलाई देखाएको प्रत्येक पटक नयाँ नयाँ भिडियोहरूमा देखाउँदै गरेको बाह्रै महिना फल्ने अम्बा हो। तपाईहरूको घर नजिक पनि खाली जमिन छ भने यसरी अम्बाको बोट रोप्नुभयो र यसको पात र फललाई नियमित रूपमा आफ्नो आवश्यकता अनुसार प्रयोग गर्नुभयो भने यसले अहिले भनिएका फाइदाहरूका साथसाथै तपाईहरूलाई हृष्टपुष्ट बनाउन, तपाईहरूका लागि पोसिलो आहार प्राप्त गर्न र समग्रमा हेल्दी लाइफ जिउनका लागि पनि यसले सपोर्ट गर्छ। तपाईहरू पनि नियमित रूपमा अम्बाको प्रयोग गर्ने गर्नुहोला। धन्यवाद, नमस्कार है त।